हेलो केटाकेटी हो, आज म यस्तो ठाउँको कुरा गर्नेवाला छु जहाँ जानुभन्दा तिमीहरूले आफ्नो खुट्टामा काँटी बिजाउँछौ, निगम सरसँग पोज हान्दै बस्छौ, तर त्यो ठाउँमा जाँदैनौ। त्यो पवित्र ठाउँको नाम हो स्कुल, विद्यालय। र स्कुल नै एउटा यस्तो ठाउँ हो जहाँ तिमीहरूको केही औकात छैन, जहाँ तिमीहरूले कहिले काम नआउने साथी बनाउँछौ, जसलाई गाँजा, चुरोट, रक्सी खान र पानीमा भुमरी बनाउनु बाहेक अरू केही नै आउँदैन। पहिलाको स्कुल लाइफ र अहिलेको स्कुल लाइफमा एकदमै धेरै डिफरेन्स छ। पहिलाको आधा स्कुल लाइफ भनेको पिटाइ खाएर जान्थ्यो, अहिलेको खेलेर जान्छ। र मलाई स्कुलमा भनिएको थियो कि स्कुलमा पढेको चिज सबतिर काम लाग्छ भनेर, र मलाई अहिलेसम्म थाहा छैन कि यो सर्कललाई सर्कल प्रुफ गर्नु र ट्रायङ्गललाई ट्रायङ्गल प्रुफ गर्नु चिज कता काम लाग्छ भनेर। कि त ममाथि दिमाग छैन, कि त मलाई 10-12 वर्षको कसले प्र्याङ्क गरेर गयो, मलाई थाहा नै छैन कि क्यामेराम्यान कता छ भनेर, मैले कता गएर हात हल्लाउने मलाई अहिलेसम्म थाहा छैन। के गर्नु म यो प्रुफ गरेर? अब जे हुनु थियो भयो। अब प्रिन्सिपल सरको गाली र भाइस प्रिन्सिपल सरको कुटाइ सम्झेर भिडियोलाई सिधै सुरु गरिदेऊ। होमवर्क एउटा त्यस्तो चिज जसको न टाउको छ न खुट्टा छ, अहिलेसम्म थाहा छैन कि त्यसको पोइन्ट के हो भनेर। के स्टुडेन्टहरूलाई होमवर्क दिनुको कारण स्टुडेन्टहरूलाई सताउनु हो या स्टुडेन्टहरूलाई सार्प माइन्डेड बनाउनु हो? किनकि धेरैजसो टिचरहरूले त सताउनकै लागि दिए जस्तो लाग्छ, किनकि यति धेरै होमवर्क दिन्छन् कि दिनभरि गरेर नि भ्याइँदैन, कसरी भ्याउँछन् नि त टपरहरूले। र कुनै दिन झुक्केर जाँगर चलाएर तिमीहरूले होमवर्क गरेर जान्छौ र स्कुलमा गएर तिमीहरूले एक्सपेक्टेसन लाएर बस्छौ कि सर आउनुहुन्छ, तिम्रो होमवर्क चेक गर्नुहुन्छ र सरले तिमीलाई आफ्नो दिनुहुन्छ, स्याबासी। तिमीहरूले त्यही एक्सपेक्ट गरेर बसिरहेको हुन्छौ, तर ठ्याक्कै त्यति बेला भोला खाएर दाँत कुहिएको पाले आएर भन्छ, हाई स्टुडेन्ट्स, आज म्याथ सर आउनु भएको छैन, त्यसैले आज साइन्सको एक्स्ट्रा क्लास हुन्छ, हल्ला नगरिकन बसौ है। ल अब कुरा गरौँ टोयलेट पछि स्टुडेन्टहरूको सबभन्दा फेभरेट ठाउँ क्यान्टिन। घन्टी लगाइसकेपछि त्यो घन्टीको यति आवाज पनि स्टुडेन्टको कानमा पर्ने बित्तिकै 14 वर्षदेखि बाँधेर राखेको त्यो साँडेलाई खुल्ला छोड्दै जसरी यस्तो दौडेर जान्छन्। के खान? इन्जिन ओइलमा तारेको पकौडा र समोसा। र हाइजिनको कुरा गर्दा हाइजिन त यिनीहरूले 100-200 किलोमिटर टाढा माउन्ट एभरेस्टको चोटीमा लगेर फालेर आए जस्तो लाग्छ कि मलाई, कसम भनेको यति फोहोर हुन्छ मा। अनि रियल हिपोक्रेसी त यहाँ देखिन्छ कि टिचरहरूले भन्छन् कि हेल्थ is wealth, तर सबभन्दा पहिला गएर त्यो क्यान्टिनमा खाजा खाने भनेको टिचरहरू नै हुन्छन्। अनि यो हेल्थ is wealth भन्ने पनि हेल्थ सब्जेक्टमा सबभन्दा पहिलो च्याप्टर त्यही हुन्छ कि फेरि। र धेरै जसो स्टुडेन्टहरू त क्यान्टिनमा खाजा खानै हो स्कुल आउने, मतलब कहिलेकाहीँ त डाउट लाग्छ कि प्रिन्सिपलले हो कि क्यान्टिनवाला अङ्कलले हो स्कुल चलाउने भनेर। अब कुरा गरौँ स्टुडेन्टहरूको फेभरेट ठाउँको बारेमा, टोइलेट। र कहिलेकाहीँ त कन्फ्युजन हुन्छ कि यो टोइलेट मुत्ने ठाउँ हो कि बक्सिङ रिङ हो भने। कोही न कोही, कोही न कोही स्टुडेन्ट त्यहाँ गएर हाफ टिफिनमा लडिरहेको हुन्छ कि एकअर्काको टाउको खुट्टा भाँचिरहेको हुन्छ। र कसैको लागि चाहिँ त्यो टोइलेट भनेको जिम हो, कसैले चाहिँ त्यो माथिको त्यो रडमाथि समातेर पुरै पुलअप हानिरहेको हुन्छ कि। हेर भाइ, तेरो दाइलाई बडी बनाउँछ बडी। टोइलेटको कुरा त भयो, अब कुरा गरौँ टिचरहरूको। कुनै कुनै टिचरहरू एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रोसित बोल्नुहुन्छ, तर कुनै कुनै टिचर यस्तो हुन्छन् नि, मा कसम स्टुडेन्टलाई पिटेकै स्यालेरी पाउने जसरी के, मा पिट्ने स्कुल आए जसरी पिट्दिने, त्यसै बसिरह बिचरा, अनि नङ काटेर आएन, कपाल लामो छ बिचरा, झ्याम्की झ्याम बजाइदिने बिचरालाई। अनि त्यसपछि भन्छन् हाम्रै राम्रोको लागि हो भनेर, मतलब पिटै खाएर चाक बाँदरको जस्तो रातो भइसक्यो होइन, डन्डा भाँचिसक्यो, त्यही पनि भन्छन् हाम्रो राम्रोको लागि हो भनेर, बस्ने लायक छोडेछैनन्, त्यही नै हाम्रो राम्रोको लागि हो अरे हजुर। अनि जो स्टुडेन्ट पढेर आउँदैन, जो स्टुडेन्ट धेरै जसो होमवर्क गर्दैन, त्यसलाई चाहिँ सबभन्दा धेरै पिट्ने। अनि टप्परले कुनै दिन झुक्केर होमवर्क बिग्रियो भने चाहिँ त्यसलाई चाहिँ पनिसमेन्ट गर्ने होइन कि, त्यसलाई चाहिँ छोडिदिने फेरि। अनि पिट्ने बेला आहा केटाहरूलाई चाहिँ माथि सुकेको शरीर आफ्नै हड्डी भाँचिने जसरी पिट्ने होइन, अनि केटीहरूलाई चाहिँ केही नै नगर्ने के, होमवर्क नगरे नि उस नगरे नि रोइदिन्छन् अनि केही नै नगरिदिने। तर हाम्रो स्कुलमा चाहिँ पाउँथे है केटीहरूले पनिसमेन्ट, कहिलेकाहीँ चाहिँ पाउँथे, सधैँ नपाए नि, किनकि धेरै जसो होमवर्क गरेर आउँथे। तर धेरै जसो स्कुलहरूमा चाहिँ पाउँदैन जस्तो लाग्छ है मलाई। र अब जे भए पनि यदि तिमीहरू स्कुलमा छ भने आफ्नो स्कुल लाइफ इन्जोय गर, किनकि त्यो स्कुलको फेज जिन्दगीमा कहिले पनि दोहोऱ्याएर आउँदैन र तिमीहरूले एकदमै याद गर्नेवाला छौ जब तिमीहरूको त्यो स्कुलको फेज सकिन्छ। ल बस आजको लागि यति नै। र यो चाहिँ मेरो पहिलो भिडियो भयो, त्यही भएर चाहिँ साउन्ड क्वालिटी, भिडियो क्वालिटी र एडिटिङ चाहिँ अलि कम्प्रोमाइज हुन्छ।
त्यो चाहिँ पछि इम्प्रुभ गर्दै गरौँला। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र मन परेन भने सब्सक्राइब गर्नुहोस्, तर केही त गर्नुहोस्। भेटौँला अर्को भिडियोमा, धन्यवाद।